नमस्ते साथीहरू, आज 2077 साल वैशाख 27 गते यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन गौतम। मानिसहरूले यो 3 वर्षमा गर्ने काम 1 वर्षमा कसरी गर्ने, अथवा 3 महिनामा गर्ने काम एकै महिनामा कसरी गर्ने, अथवा 30 दिनमा गर्ने काम 10 दिनमा कसरी गर्ने भन्ने कला डेभलप गराउन चाहन्छु म आज साथीहरूलाई। जुनसुकै बिजनेस गर्नुहोस्, तपाईँ मार्केटिङ बिजनेस गर्न चाहनुहुनेहरूलाई अथवा व्यापार गर्न चाहनुहुनेहरूलाई यो मेरो ट्रेनिङले, यो मेरो भिडियोले पक्कै पनि अति नै ठुलो काम गर्न सक्छ। हुन त जुनसुकै काम गर्नको लागि मान्छेहरूसँग आफ्नो आफ्नो किसिमको टेक्निक हुन्छ, आफ्नो आफ्नो किसिमको तौर तरिका हुन्छ, त लय हुन्छ, सिस्टम हुन्छ। तर म के भन्न चाहन्छु भने म एक दिनको कुरा यहाँलाई म सुनाउन चाहन्छु। म मेरो घरमा बसिरहेको थिएँ, एकजना लगभग 20 वर्षको लेडिज अनम्यारिड केटी आउनुभयो र मलाई एकैचोटि बोलाउनु भयो, हाई गौतम सर कहाँ हुनुहुन्छ भन्नुभयो। म यहाँ छु भने गएँ, बाहिर निस्केँ। निस्केपछि उहाँले भन्नुभयो, ओहो सर नमस्ते नमस्ते नमस्ते, के छ खबर, आराम हुनुहुन्छ भनेर भन्नुभयो। हो एकदम आराम छु, म सन्चै छु, तपाईँ नि मलाई तपाईँलाई त चिने जस्तो लागेन भनेको त हो, तपाईँ र मेरो अहिले आज प्रथम दिन नै भेट भएको हो, तर म तपाईँलाई यस्तो किसिमको कुरा गर्न चाहन्छु, केही समय दिन चाहनुहुन्छ, केही समय मलाई भनेर भन्नुभयो। भन्नुहोस् न के भनेर। तपाईँ वास्तवमा आफूलाई चाहिँ नि भविष्यप्रति धेरै चिन्ता गर्नुहुन्छ हो? I'm right भन्नुभयो। यस राइट भन्नुभयो। अनि तपाईँ आफ्नो बालबच्चालाई धेरै माया गर्नुहुन्छ हो? I'm right भन्नुभयो। यस you're right भन्नुभयो। अनि तपाईँ भविष्यप्रति एउटा नयाँ आर्थिक रूपमा चाहिँ नि मतलब चाहिँ सबल र सक्षम हुनुपर्छ भन्ने कुरोमा तपाईँ विश्वस्त हुनुहुन्छ हो भन्नुभयो। हो पक्कै पनि, जसले पनि हुनुपर्छ त्यो भने। अनि त्यसो भए मलाई तपाईँले केही समय चाहिँ टाइम दिनुपर्छ, म यहाँलाई चाहिँ भन्न चाहन्छु मेरो कुराहरू भनेर भन्नुभयो। ल ठिक छ भन्नुहोस् बहिनी भनेर भने मैले। अनि उहाँले भन्नुभयो, म चाहिँ हेर्नुहोस् त जुनसुकै कुरामा पनि केही कुरा पहिला जानकारी नदिएसम्म केही पनि हुँदैन। म तपाईँलाई के भन्न चाहन्छु भने यो मैले एउटा यस्तो किसिमको पेसा गर्न थालेको छु जुन पेसामा तपाईँलाई चाहिँ नि केही क्षणमै केही दिनमै तपाईँलाई चाहिँ नि अमिर बनाउन सक्नेछ, तपाईँलाई धेरै ठुलो मान्छे बनाउन सक्छ, सम्पन्न दिन सक्छ, शान्ति दिन सक्छ, सुख दिन सक्छ भन्ने कुरा म दावाको साथ ग्यारेन्टीको साथ भन्न चाहन्छु भनेर भने। कसरी भन्यो तिमीले, यो कसरी हुनसक्छ यो बहिनी भनेर भन्दाखेरि मलाई थाहा छ तपाईँलाई हुन्छ भन्ने कुरो, तर तपाईँले मलाई साथ दिनुपर्छ अनि मात्र म यो कुरो भन्छु। ल ठिक छ म साथ दिन्छु भने म तपाईँलाई यो किताब दिन्छु, जुन किताब तपाईँले यो पढ्नुभन्दा पहिला तपाईँलाई म केही क्वेसन सोध्न चाहन्छु। तपाईँ संसारमा के थाहा पाउनुहुन्छ भने त टिभी राम्रो कि किताब राम्रो भनेर सोध्नुभयो भने के भन्छ, के होला तपाईँलाई के लाग्छ भनेर सोध्यो भने तपाईँले के भन्नु होला? म भन्छु पक्कै पनि किताब राम्रो हो। किताब राम्रो लाग्छ भने यो किताब किन्नुहोस्, यो किताब पढ्नुहोस्, यो किताबले तपाईँको जीवन बनाउँछ, तपाईँको सोच्ने स्टाइललाई बदलिन्छ, तपाईँको भोलिको दिनहरूमा चाहिँ करोडपति बनाउन सक्ने सफल बाटाहरू यसले दिन सक्छ। तर टिभीको आएको कुराहरू भने एकैछिन जान सक्छ। त्यस कारण यो किताब तपाईँले चाहिँ किन्नुपर्छ, यसको मूल्य 2000 पर्छ, ल लिनुहोस् भनेर चाहिँ उसले भन्यो। म छक्क परेँ, किन किन्ने मैले किताब भन्दाखेरि उसले कारणहरू पनि भने। अनि मैले सबैभन्दा पहिला ल ठिक छ तपाईँको किताब म किन्छु, तर तपाईँले यो कन्फिडेन्सको साथ कुरा गर्नेमा चाहिँ तपाईँको यो कहाँबाट यो ट्रेनिङ प्राप्त गर्नुभयो, तपाईँको जुन यति एउटा 19-20 वर्षको उमेरमा तपाईँले यत्रो कन्फिडेन्स कहाँबाट आयो भनेर सोद्धाखेरि, हेर्नु सर मेरो चाहिँ ठुलो कहानी छ, यो सिक्नको लागि म आजभन्दा 2-3 वर्ष अगाडिदेखिबाट चाहिँ म आफ्नो भौतरी राखेको थिएँ, के काम गर्ने कहाँ जाने। बुवा एकदम बिरामी हुनुहुन्थ्यो, म घरको जेठी छोरी, मेरो एकजना भाइ थियो, भाइ पनि त्यति राम्रोसँग पढ्न नसकेको, त्यस्तो खालको स्थितिमा मैले आफैले काम नगरिकन मेरो घर चल्ने स्थिति थिएन। त्यो स्थितिलाई मैले सम्हाल्नको लागि मैले बाध्य भएर काम गर्न थालेँ। काम गर्दै जाँदाखेरि कति दिन त मैले दिनभरि काम गर्दाखेरि महिनौ दिन मैले राम्रो सफलता पनि पाइनँ। नपाउँदाखेरि ल अबदेखि यो म काम गर्दिनँ भन्ने पनि मलाई विचार आयो, तर पनि म त्यो कामलाई छोडिनँ, गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, पछि सफलता हुन थालेँ। अब मैले त्यो आफ्नो जिन्दगी चलाइरहेको छु, आफ्नो फ्यामिली चलाइरहेको छु, मलाई एकदम कन्फिडेन्स हुन्छ। राति गएर सुत्थेँ, अब भोलिदेखि यो काम छोड्छु भन्ने जस्तो पनि लाग्थ्यो, तर बिहान उठ्थेँ फेरि म मोटिभेटेड हुन्थेँ, त्यस्तै खालको सिडीहरू सुन्थेँ, त्यस्तै खालको मोटिभेसन क्लासहरूमा जान्थेँ, त्यस्तै खालको गुरुहरूसँग भेट्न जान्थेँ। फेरि आफू हरेक दिन बिहान 2-3 घन्टा जुन आफूलाई लगानी गरिसकेपछि खाना खाएर फेरि बाहिर जान्थेँ र दिनमा कम्तीमा मैले चाहिँ 100देखि 150 जनालाई म भेट्थेँ र 100देखि 150 जनालाई भेट्दाखेरि 5देखि 10 जना मान्छेले मेरो प्रस्तावलाई, मेरो प्रपोजललाई स्वीकार गर्नुहुन्थ्यो र म खुसी हुन्थेँ। म घरमा गदगद भएर आउँथेँ र त्यो पैसाले मैले आफ्नो घर परिवार चलाउँथेँ। जब पछि मैले 1 वर्ष 1.5 वर्षदेखि धेरै राम्रो नतिजा ल्याउन थालेँ, अनि त्यसपछि मैले त अब जिन्दगीमा योभन्दा राम्रो काम केही पनि छैन भन्ने मलाई लाग्न थाल्यो। अनि मैले धेरै सेवा गर्न थालेँ। र यो हुनको लागि चाहिँ मेरो आफ्नो पारिवारिक बाध्यता, मैले यो काम किन गर्नु पर्यो भन्ने नै मेरो लागि चाहिँ रिजन सबैभन्दा ठुलो कुरो भयो। त्यस कारणले सबैले कसैले पनि काम पाउनुभन्दा पहिला रिजन चाहिँदो रहेछ। रिजन भएपछि त्यो भिजन आफै बन्दो रहेछ, त्यो अनुसारको चाहिँ टेक्निक तरिकाहरू आफै सिकिँदो रहेछ। नजानेसम्म जसरी पनि मान्छेले सिक्ने प्रयास गर्दो रहेछ, यो बाध्यताले पनि मान्छेलाई सिकाउँदो रहेछ भन्ने कुरो मलाई लाग्यो सर भावना। र त्यसो भए तपाईँ मेरो कम्पनीमा काम गर्नुहुन्छ त म तपाईँलाई कति तलब चाहिन्छ भनेर भनेको त तिनले मलाई के भन्यो भन्दाखेरि म काम गर्न मलाई तपाईँले चाहिँ भनेको जति तलब दिन सक्नुहुन्छ, पक्कै पनि सक्नुहुन्न भने। किन भनेको त तपाईँले मलाई कति तलब दिनु होला, 50,000, 60,000, 1 लाख। म आज मतलब चाहिँ नि हरेक महिनामा मतलब चाहिँ 2 लाख, 3 लाख, 4 लाख जति पनि म कमाउन सक्छु, मसँग त्यो सक्षमता भइसकेको छ। अब मैले तपाईँको चाहिँ 50,000, 60,000, 1 लाखमा म तलबमा बस्ने होइन, मैले त तपाईँहरू जस्तो मान्छेलाई तलब दिएर राख्न सक्ने हैसियत बनाइसकेको छु। मैले यो चाहिँ 2.5-3 वर्षको पिरियडमा मैले एउटा गाडी किनिसकेको छु, मैले एउटा घर बनाइसकेको छु, मेरो आमा बुवालाई चाहिँ बस्ने आधारशिला बनाइसकेको छु, मैले आफ्नो भाइलाई पढ्नको लागि चाहिँ राम्रो स्कुलमा भर्ना गरिसकेको छु। अब मेरो जिन्दगीमा म पछि फर्केर हेर्नेवाला छैन सर, म कसैको नोकरीमा बस्ने होइन। मैले अब यस्तै खालको मार्केटिङ सेल्समा मैले चाहिँ दक्षता हासिल गरिसकेको मान्छे हुँ। म सेल्सबाट नै म करोडपति हुनेछु, निश्चित हुनेछु र भोलिका दिनहरूमा अझ बढी मैले चाहिँ यसमा अगाडि बढ्नेछु। म तपाईँको नोकरी गर्न सक्दिनँ सर भनेपछि उनले चाहिँ आफ्नो त्यो किताबलाई यहाँ पैसा लिएर त्यसबाट गयो। यसबाट मैले के पाठ थाहा पाएँ त भन्दाखेरि वास्तवमा मान्छेसँग डेडिकेसन भयो, सिक्ने कला भयो र यो बोल्ने कला भयो र कस्टमरलाई चाहिँ मैले सामान बेच्न जाने होइन, मैले मलाई बेच्ने हो भन्ने सम्झेर गयो भने सामान आफै किन्दो रहेछ। र म जहिले पनि मार्केटमा किन जान्छु भन्दाखेरि पब्लिकलाई सेवा दिन जान्छु, उहाँको समस्या के छ समाधान गर्न जान्छु, उहाँको कुरा सुन्न जान्छु, उहाँलाई मैले जुन दिन सक्ने चाहिँ सहयोग र सुझावहरू के के हुनसक्छ भन्ने बुझेर जान्छु। त्यस कारणले मेरो सामानहरू पनि बिक्छन्। सामानहरू भनेको ती सामानप्रति मेरो पूर्ण विश्वास भएर म गएको हुन्छु र पक्कै पनि त्यस कम्पनीमा त्यस सामानहरूलाई मैले विश्वास गरेर गएको हुनाले म बेच्न सक्छु भन्ने विश्वासका साथ गएको हुनाले म बेच्न सकेँ र सकेको छु भनेर उनले भन्न सकिन्। त आज हामीले पनि हाम्रो मार्केटमा हिँड्ने मान्छेहरूलाई प्रडक्टको बारेमा राम्रोसँग नबुझिकन, कम्पनीको बारेमा राम्रोसँग बुझेर आफूलाई विश्वास गरेर जान नसकेकै कारणले गर्दाखेरि बजारमा गएर आफूले भने जस्तो सेल गर्न नसकेको हो भन्ने कुरोमा म विश्वस्त छु। त्यस कारणले हामीले समय बार भने केही पनि होइन, हर हालमा हर कालमा म यति गरेरै छोड्छु भन्ने खालको चाहिँ एउटा डिटर्मिनेसन, स्ट्रङ डिटर्मिनेसन बोकेर मार्केटमा हिँड्नेहरूले पक्कै पनि टार्गेट भने केही पनि होइन। टार्गेट भनेको जोसँग ठुलो सपना बोकेर हिँड्छ त्यही अनुसारको उसको कार्यनीति बनाएर हिँड्छ र उसले त्यो पुरा नगरी छोड्दिनँ भन्ने खालको चाहिँ आम सोचलाई बनाएर हिँड्यो भने र कुनै पनि वातावरणले, बाहिरी वातावरणले, सिचुएसनले, परिस्थितिले उसलाई छेक्दैन, ऊ सफल हुन्छ। यति भन्दै आजको यो सानो सेसन यहाँहरूबाट यति नै बन्द गर्न चाहन्छु र भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरिदिनु होला र अन्त्यमा सब्सक्राइब गर्न नबिर्सनु होला। हस्त, नमस्ते।